दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शकबिन, अन्ततः कांग्रेसले बीआरआईमा पुरानै अडान दोहोऱ्याउँदै प्रधानमन्त्रीले ऋण होइन भन्नुभएको छ भनेपछि यति बेला सत्तारूढ दल गठनमा निकै ठुलो हैला खैला मचिएको छ। यसबारे विशेष खबर लिएर उपस्थित भएका छौँ। बीआरआई फ्रेमवर्क सम्झौतामा हस्ताक्षरपछि कांग्रेसले अनुदान मात्र स्वीकार गर्छौँ, शर्तसहित स्वीकार गर्दैनौँ भनेपछि यति बेला निकै ठुलो हैला खैला मचिएको छ। के सरकार ढल्दैछ त? यसबारे पनि विशेष खबर लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, यसैबीच अर्थमन्त्रीसँग अमेरिकी सहायक विदेश मन्त्रीको भेट भएको छ। एमसीसी लगायत परियोजनामा छलफल चलेको छ। दर्शक महानुभावहरू, चाइनासँग गरेको केपी शर्मा ओलीले गरेको बीआरआई सम्झौतालाई कार्यान्वयनमा जान नदिन अमेरिकाले निकै ठुलो षड्यन्त्र रचेको यता खुलासा भएको छ। यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, नेपाली कांग्रेसका नेताहरूले बैठकबाटै किन बहिष्कार गरे त? यता बीआरआई प्रधानमन्त्री केपी शर्मा ओली झस्किने खबर रहेको छ। यता रवि लामिछानेलाई आज वीरगञ्ज लगिँदैछ। वीरगञ्जमा पनि भीषण आन्दोलन गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले सर्कुलर जारी गरेको छ। दर्शक महानुभावहरू, नेपालमा भ्रष्टाचार व्यापक हुँदैछ। देशको अवस्था झन्झन खस्किरहेको छ। देशका नेताहरू एकपछि अर्को गर्दै उन्मुक्ति पाइराखेका छन्। दर्शक महानुभावहरू, लीलावल्लभ अधिकारी विरुद्ध मुद्दा अब नचल्ने भएको छ भने यता रवि लामिछाने माथि भइरहेको अनुसन्धानबारे जताततै प्रश्न उठेको छ। दर्शक महानुभावहरू, यी र यस्तै धेरै समाचार छन्। आउनुहोस् दर्शक महानुभावहरू, बीआरआई ऋणमा सम्झौता गर्दिनौ भन्दै कांग्रेसले के भन्यो यससँग जानकारी। दर्शक महानुभावहरू, एकाएक नेपाली कांग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीको दिमाग हल्लिने घोषणा गरेको छ। बीआरआई फ्रेमवर्क सम्झौतामा हस्ताक्षर भएपछि नेपाली कांग्रेसले अनुदान मात्र स्वीकार गर्छौं, शर्तसहितको ऋण लिँदैनौं भन्दै केपी शर्मा ओली विरुद्ध निकै कडा रूपले प्रस्तुत भएको छ। बीआरआई बारे दर्शक महानुभावहरू पुरानै अडान राख्दै नेपाली कांग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीले ऋण होइन भन्नुभएको छ भन्दै यति बेला बैठकमा निकै ठुलो हैला खैला मचिएको छ। सत्ता साझेदार दल नेपाली कांग्रेसले नेपाल र चीनबीच भएको framework of Belt and Road Cooperation BRI सम्झौता अन्तर्गतको सहमति अन्तर्गत परियोजनाहरू सञ्चालन गर्दा हुने सहमतिमा अनुदान मात्र स्वीकार गर्ने निर्णय गरेपछि प्रधानमन्त्री केपी शर्मा ओली झस्किएका छन्। सोमबार पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीको हालैको चीन भ्रमणका क्रममा भएको बीआरआई सम्झौताबारे छलफल गर्दै सो सम्झौतामा एड फाइनेन्सिङ ऋण मात्र नभएर अनुदान समेत हुने भन्दै अनुदानमा मात्र स्वीकार्ने निर्णय गरेको प्रवक्ता प्रकाश शरण महतले जानकारी दिएका छन्। बीआरआई सहमतिमा ग्रान्ट फाइनेन्सिङको ठाउँमा एड फाइनेन्सिङ भनेर सहमति भयो भन्ने कुरा आएको छ। डाक्टर महतले भने त्यसभित्र पनि अनुदान हुन्छ। उनले बीआरआई सहमति भए पनि छुट्टा छुट्टै परियोजनामा पुनः सहमति आवश्यक रहेको भन्दै त्यस्तो बेला गरिने सहमतिमा नेपालले ऋणबाट नभएर अनुदानका योजनाहरू मात्रै स्वीकार गरे उनले बताएका छन्। अहिले पनि हाम्रो भनाइ अनुदान मात्र लिने भन्ने हो। त्यो चीन सरकारको सवालमा मात्र होइन, आउने दिनमा पनि सरकारबाट प्राप्त हुने ऋणका अनेक शर्तहरू हुने भएकाले त्यस्ता शर्तसहित ऋण लिँदा देशलाई फाइदा हुँदैन भन्ने हाम्रो ठहर हो। प्रकाश शरण महतले भने हामी शर्तसहितको ऋण लिन नसक्ने उनले बताएका छन्। बीआरआई बारे नेपाली कांग्रेसले दर्शक महानुभावहरू पुरानै अडान कायम राखेको यो सँगै प्रधानमन्त्री केपी शर्मा ओली झस्किएका छन्। यसैबीच केन्द्रीय कार्य सम्पादन समितिको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रवक्ता डाक्टर प्रकाश शरण महतले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणमा भएको सम्झौताले अनुदान लिने बाटो बन्द नगरेको बताएका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले ऋण होइन अनुदान भन्नुभएको छ भनेर उनले बताएका छन्। प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा भएको सम्झौतामा पनि अनुदानको पहल गर्ने समझदारी अनुसार नै फ्रेमवर्कमा हस्ताक्षर भएको उनले बताएका छन्। उनले प्रधानमन्त्री सहित सबै नेताहरूले ऋण लिन सकिँदैन, भनेर राखिराखेको अवस्थामा हामीले दुविधा लिनुपर्ने नभएको भनी उनले बताएका छन्। प्रधानमन्त्रीले पनि त्यही पनि भनिराख्नु भएको छ, यो संसदमा पनि भन्नुहुन्छ होला। चीन सरकारसँग यसअघि भएका अनुदानको प्रतिबद्धता कार्यान्वयन गरेर अगाडि बढ्नुपर्ने उनले बताएका छन्। दर्शक महानुभावहरू, यता भने अमेरिकाले चाइनासँग भएको बीआरआई कार्यान्वयन नदिनको लागि विभिन्न चलखेल खेलेको भनेर आरोप लागिरहेको अवस्थामा यति बेला नेपालका अर्थमन्त्रीसँग अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले भेटवार्ता गर्दै एमसीसी लगायत परियोजनामा छलफल गरेका छन्। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेल र अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु बीच भेटवार्ता भएको छ। अर्थ मन्त्रालयमा भएको भेटमा आर्थिक सहयोग, एमसीसी र युएसआइडी अन्तर्गतका परियोजनाको प्रभावकारी कार्यान्वयन, विकास, वित्त, निजी क्षेत्रमा लगानी लगायतका विषयमा छलफल भएको छ। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले नेपालमा राजनीतिक स्थायित्व भएकाले अबको मुख्य प्राथमिकतामा आर्थिक समृद्धि भएको र त्यसका लागि नेपालमा अमेरिकी सहयोगलाई थप विस्तार गर्न अनुरोध गरेका छन्। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले दक्षिण एसियाका केही देश आर्थिक रूपमा समस्या परेकाले नेपाल आर्थिक वृद्धि र स्थायित्व कायम गर्न सफल भएको भन्दै खुसी व्यक्त गरेका थिए। उनले अमेरिका आगामी दिनमा नेपालमा थप आर्थिक सहयोग गर्ने पक्षमा रहेको पनि जानकारी दिएका छन्। पछिल्लो समय दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले बीआरआईमा सम्झौता गरेपछि अमेरिकाले बीआरआई कार्यान्वयन गर्न नदिने, एमसीसी तथा एसपीपी पास गराउने खेल समेत खेलेको जानकारी प्राप्त भएको छ। दर्शक पनि यसैबीच यता रवि लामिछानेलाई आज वीरगञ्ज लगिँदैछ। वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलनको विषयमा अनुसन्धान गर्न राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेलाई आज वीरगञ्ज लगिने भएको छ। सानो पाइला सहकारीको बचत अपचलनको विषयमा अनुसन्धान गर्न रवि लामिछानेलाई पक्राउ गर्न जिल्ला प्रहरी कार्यालय पर्सालाई गत बुधबार पर्सा जिल्ला अदालतले अनुमति दिएको थियो। रवि लामिछाने प्रबन्धक निर्देशक रहेकै बेला गोर्खा मिडिया नेटवर्क प्रणालीमा सानो पाइला सहकारीबाट करिब 8 करोड रुपियाँ गएको खुलेको छ। सहकारीको रकम हिनामिना प्रकरणमा हाल जिल्ला प्रहरी कार्यालय कास्कीले हिरासतमा रहेका पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछानेलाई सोमबार हवाई मार्गबाट पोखराबाट काठमाडौँ हुँदै बाराको सिमरा विमानस्थलमा स्थलमार्ग हुँदै वीरगञ्ज ल्याउन लागेको बताइएको छ। काठमाडौँ स्थित त्रिभुवन विमानस्थलमा दिउँसो 2:30 बजेको उडानबाट रवि लामिछानेलाई सिमारा ल्याउन लागि खबर आफूले पाएको रासपा पर्साका संयोजक हरि पन्तले जानकारी दिएका छन्। यता पर्साका प्रहरी उपरीक्षक कुमन ढुङ्गलले पनि रवि लामिछानेलाई सोमबार वीरगञ्ज लगिने तयारी भएको पनि बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले भने आफ्नो सभापति रवि लामिछानेलाई प्रतिशोध साधेर देशैभरि बेइज्जत गराएको तथा प्रतिशोध साधेको सरकारले भन्दै आन्दोलन गर्न निर्देशन समेत दिइराखेको छ। दर्शकवृन्द, नेपालमा भ्रष्टाचार व्यापक हुँदै गएको छ। देशको अवस्था झन्झन खस्किँदो अवस्था रहेको छ। भ्रष्टाचार नियन्त्रणका लागि गरिएका प्रयासहरू परिणाममुखी नहुन नसक्दा देशमा सुशासनको अवस्था थप चुनौतीपूर्ण बन्दै गएको छ। आज भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाइरहँदा नेपालमा भ्रष्टाचार निवारण तथा सुशासन कायम गर्न भएका प्रयास र त्यसको उपलब्धिबारे गम्भीर समीक्षा गर्नुपर्ने जानकार तथा सरकारवालाहरूले बताउने गरेका छन्। भ्रष्टाचार निवारणमा सरकार असफल देखिएको, कमजोर न्याय प्रणाली, नीतिगत अस्पष्टता एवं तिनको कार्यान्वयनमा देखिएका उल्झनले सुशासन कायम हुन नसकेको ट्रान्सपेरेन्सी इन्टरनेसनल लगायतका संस्थाहरूले औँलाउँदै आएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको वार्षिक प्रतिवेदन, महालेखा परीक्षकको प्रतिवेदन जस्ता सरकारी निकायकै आधिकारिक दस्तावेज र तथ्य तथ्याङ्कले मुलुकमा भ्रष्टाचार बढिरहेको पुष्टि गर्दछ। मुलुकको हालको अवस्थाले भ्रष्टाचार कम भएको सङ्केत र सुधार हुने आशा नदेखिएको ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष मदन कृष्ण शर्माले बताएका छन्। अहिले भ्रष्टाचार व्याप्त छ, घटेको अनुभूति हुन सकेको छैन। सरकारले नीतिगत निर्णय गर्दा होस् वा ठुल्ठुला परियोजनाका खरिद, नियुक्ति, सरुवा बढुवामा भ्रष्टाचार हुने गरेको पाइएको छ। नेपालले भनेका छन्, सुशासन कायम गर्नमा सहयोग पुर्याउनु विभिन्न संस्थाहरूका वार्षिक प्रतिवेदन हेर्दा पनि भ्रष्टाचार निवारणमा देशको अवस्था झन्झन खस्किँदै गएको बताइएको छ।
दर्शकबिन, यता रवि लामिछानेमाथि भइरहेको अनुसन्धानबारे प्रश्न उठिरहेका छन्। सहकारीको रकम हिनामिना सम्बन्धमा अनुसन्धानका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 53 दिनदेखि हिरासतमा छन्। कास्की जिल्ला अदालतले उनलाई थप 4 दिन अनुथुनामा राख्न आइतबार म्याद थप गरेको छ। रवि लामिछाने कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका हुन्। पक्राउ परे लगत्तै उनलाई पोखरा पठाइएको थियो। त्यसयता उनलाई रूपन्देही, काठमाडौँ र चितवनमा लगेर समेत बयान लिएको छ। प्रहरीले अनुसन्धानका लागि म्याद थपिरहँदा रवि लामिछानेका परिवार र दलका तर्फबाट भने राष्ट्रिय मानव अधिकार आयोगमा उजुरी दर्ता गरिएको छ। रवि लामिछानेलाई सरकारले प्रतिशोधपूर्ण व्यवहार गरेको भन्दै आरोप पनि लाग्ने गरेको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले आफू केही समयमा भारत भ्रमण गर्ने बताएका छन्। यसैबीच आइतबार झापाको दमकमा आयोजित एक कार्यक्रममा बोल्दै उनले आफूले केही समयमा भारत भ्रमण गर्ने बताएका छन्। हामी देश बनाउँछौँ, कर्णालीमा पुल बन्ने भएको छ, चीन भ्रमणबाट थुप्रै कुराहरू भएका छन्। प्रधानमन्त्री ओलीले भने अब मान्छेहरूले पत्ताएका छैनन् होला, म केही समयपछि भारत भ्रमणमा पनि जान्छु। त्यस्तै उनले सहकारी ठगीको आरोपमा पक्राउ परी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेप्रति लक्षित गर्दै टिप्पणी गरेका छन्। देश चलाउन सिद्धान्त चाहिन्छ, नीति चाहिन्छ, सङ्कल्प चाहिन्छ, अटुट चाहिन्छ, सहकारी ठगी जस्तो हुँदैन देश चलाउन, प्रधानमन्त्री ओलीले भने। अरूलाई बुरुक बुरुक उफारेर मुख छोडेर जस्तो हुँदैन देश चलाउनलाई। प्रधानमन्त्री ओलीले नयाँ राजनीतिक शक्तिहरूलाई बाँसको झाङमा उम्रेको नर्कटको समेत संज्ञा दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले भने केही बेर चम्किने र छिट्टै सेलाउने भन्दै प्रधानमन्त्री ओलीले कोही पनि नयाँ शक्तिबाट देश बन्नेमा भरममा नपर्न भन्दै नयाँ शक्तिहरूलाई गाली गरेका छन्। कहिले कहिले यस्तो लाग्छ बाँसको झ्याङको छेउमा एउटा नर्कट उम्रिन्छ, बाँसको टुसो भन्दा छिटो बढाउँछ, बाँस अलि यत्रो हुँदा नर्कट अलि ठुलो भइसक्छ। उनले भने त्यो नर्कट हर्लक्कै मरिहाल्छ। त्यस्तै हुन् अहिलेका नेताहरू, यी नयाँ नेताहरू, प्रधानमन्त्री ओलीले गाली गर्दै भने। त्यसैले प्रधानमन्त्री ओलीले झुट भरम फैलाएर अराजकता मचाउनेलाई सरकारले नछाड्ने पनि चेतावनी दिएका छन्।